Hello, good morning. BBS third इयरको Foundation of Financial System in Nepal भन्ने सब्जेक्टबाट च्याप्टर 2 यानि कि फाइनेन्सियल इन्स्ट्रुमेन्ट्स एन्ड इन्ट्रेस्ट रेटबाट टियुमा सोधिएका क्वेसनहरूको सोलुसन गर्ने प्रोसेसमा छु म। र यस अन्तर्गत टियुमा 2079मा सोधिएको एउटा क्वेसनलाई मैले लेखेको छु रेफरेन्सको रूपमा। सो हजुरहरूले पनि सँगै कपी, पेन, क्यालकुलेटर लिएर पढ्न सक्नुहुन्छ। ल, म क्वेसन पढ्नतिर लागेँ। It is now January 1, 2023. क्वेसनले भन्दैछ, आज चाहिँ जनवरी 1, 2000 कति छ त? 23 छ। So this is the timeline है त। यो टाइम आयो भने एकदमै यो टाइमलाई चाहिँ ख्याल गर्नुपर्छ हामीले। सो आज चाहिँ क्वेसनले भनेअनुसार हामीले जनवरी 1, 2023 छ भनेर एज्युम गर्नुपर्ने हुन्छ। Inflation was about 4% throughout 2022. 2022 भरिमा इन्फ्लेसन रेट चाहिँ कति पर्सेन्टेज रहेछ त? 4 पर्सेन्टेज रहेछ। यसको अर्थ हामी जनवरी 1, 2023मा आइसक्यौँ र क्वेसनले भन्दैछ, 2022मा इन्फ्लेसन रेट चाहिँ कति पर्सेन्ट थियो अरे त? 4% थियो। भन्नुको अर्थ यो इन्फर्मेसन हाम्रो लागि इम्पोर्टेन्ट छैन, because क्वेसनले हामीलाई भनिराखेको छ, assume that it is now January 1, 2023. हामी 23को जनवरी 1मा आइसक्यौँ भन्नुको अर्थ 2022लाई हामीले बाई बाई गरिसक्यौँ र जुन वर्ष हामीले बाई बाई गरिसक्यौँ, बिदाई गरिसक्यौँ, अब त्यो वर्षको डेटाले हाम्रो फ्युचरमा कुनै पनि इम्प्याक्ट पार्नेवाला छैन। अब यो च्याप्टरमा विशेष गरी हामी इन्ट्रेस्ट रेट कति हुन्छ भन्ने क्यालकुलेसन गर्नेछौँ र त्यति बेला जहिले पनि हामीले एक्सपेक्टेड इन्फ्लेसन हामीलाई चाहिन्छ। जस्तै जनवरी 1, 2023मा हामी छौँ भने 23मा अब कति इन्फ्लेसन हुन्छ, त्यसले चाहिँ हामीलाई असर गर्छ, होइन? जस्तै 23को जनवरी 1मा छौँ नि त हामी त, अब 23भरिमा कति हुन्छ त इन्फ्लेसन रेट, त्यो इन्फर्मेसन छ भने हामीले inflation rate in year 1 अथवा 2023 भनेर लेख्नु पऱ्यो। तर यो 2022को इन्फ्लेसन भनेको it is about past र पास्ट कुराले हाम्रो फ्युचरको एक्सपेक्टेसनलाई केही पनि इम्प्याक्ट गर्दैन भन्ने नर्मल एजम्सन हो है त। त्यसो भए मैले यो रेडमा पनि लेखिदिएको छु, this information is not relevant for us. हाम्रो लागि त्यो इन्फर्मेसनले केही पनि मिनिङ राख्दैन। The government took action to maintain the inflation at this level. अब गभर्मेन्टले चाहिँ यही 4 पर्सेन्टमा राखिराख्नको लागि एक्सन लिएको छ भन्दैछ। However, the economy is in a recovery, economy recovery फेजमा रहेछ, and reports indicate that inflation is expected to increase during the next 4 year. र रिपोर्टले के भन्दैछ भने अब आउने 4 वर्षसम्म इन्फ्लेसन चाहिँ बढ्छ, एक्सपेक्टेड टु इन्क्रिज भन्दैछ क्वेसन है त। Assume that 5% will be the expected inflation rate for 2023. अब क्वेसनले भन्दैछ कि 2023को लागि इन्फ्लेसन रेट कति पर्सेन्ट हुन्छ? 5%। यो बल्ल हाम्रो लागि इम्पोर्टेन्ट छ है त। यो 22को हाम्रो लागि मिनिङलेस छ, तर हामी जनवरी 1, 2023मा भएको कारणले यो 23को इन्फ्लेसन हाम्रो लागि इम्पोर्टेन्ट छ। सो यसलाई हामी लेख्छौँ inflation in 2023 I1 भनेर है त। सो इन्फ्लेसन इन गिभनमा इन्फ्लेसन इन 2023लाई हामी के लेख्ने रहेछौँ? I1 is equal to कति पर्सेन्ट छ त? 5%. Similarly, 6% for 2024. In 2024मा फेरि त्यही I2 भन्नु पऱ्यो यसलाई, कति छ यो? 6% छ। And 6.5% for 2025. 2025मा यो इन्फ्लेसन रेट I3 भन्नु पऱ्यो यसलाई, सिक्स पोइन्ट कति छ? 5%। र and thereafter inflation rate will be stable. र यस पछाडि 2025 पछाडि सधैँभरि कतिमा स्टेबल हुन्छ भन्दैछ? 7%मा। भनेको 2025, there after भनेको 2025 पछाडि भनेको 2026। एन्ड क्वेसनले भनेअनुसार there after लेख्नु पऱ्यो। There after भनेको सधैँभरि चाहिँ इन्फ्लेसन रेट कति हुन्छ अरे? 7%। भन्नुको अर्थ यसलाई I4 पनि भन्नु पऱ्यो हामीले। I3 पछि I4 आउँछ। सधैँभरि यही हुन्छ भने चाहिँ I5 पनि यही हो। Is equal to, अब सधैँभरि भनेको कहिलेसम्म थाहा छैन, होइन? Is equal to कति? 7%। भन्नुको अर्थ हामीलाई 10 वर्ष पछाडिको निकाल भन्यो भने I10 हामीले 7 राख्नु पऱ्यो है। 15 वर्षपछिको निकाल भन्यो भने I15 चाहिँ 7 राख्नु पऱ्यो। ओके, अब क्वेसनको रिक्वायरमेन्टतिर जाऊँ। What is the average expected inflation rate over next 4 year भन्यो। अबको 4 वर्ष। अब भन्नुको अर्थ हामी जनवरी 1, 2023मा छौँ। सो बल्ल जनवरी सुरु रहेछ 2023को। सो अबको 4 वर्ष भनेको 23, 24, 25 र 26, यो 4 वर्षको एभरेज एक्सपेक्टेड इन्फ्लेसन रेट निकाल भन्दैछ। 23देखि कतिसम्मको त? 26सम्मको। त्यसो भए अब यो कसरी निकाल्ने त? ए नम्बरमा सोल्युसन, यो चाहिँ ए नम्बरमा average expected inflation rate over the next 4 years period is given by, यसलाई हामीले IP4 भन्छौँ र IP4को फर्मुला हो I1 plus I2 plus I3 plus I4। IP4 भन्यो भने फोरसम्म जानु पर्यो एन्ड डिभाइड बाई चारवटा रेट माथि राखेपछि हामीले पनि चारले डिभाइड गर्नु। त्यसो भए अब I1 भनेको 5 plus 6 plus 6.5 plus 7 divide by 4 is equal to, यो गर्दा हुन्छ 5 plus 6 plus 6.5 plus 7 divide by 4 गर्दा आउँछ 6.125। यो सबै पर्सेन्टेजमा भएको कारणले यो पनि केमा हुन्छ? पर्सेन्टेजमा। सो अब क्वेसनले भनेअनुसार चाहिँ 4 वर्षको एक्सपेक्टेड इन्फ्लेसन रेट यति रहेछ। So hence from 2023 to 2026 is कति छ त? 6.125 percentage. So this is the final answer. अब फेरि क्वेसनले बीमा के मागेको छ? बीतिर लागौँ। सो बीमा मागेको छ, what average nominal interest rate. So क्वेसनले nominal मात्रै सोध्यो है त। इन्ट्रेस्ट रेट भन्यो भने K star plus IP plus MRP तिनवटा जोडिन्छ। नोमिनल भन्यो भने चाहिँ K star real risk free rate plus inflation premium मात्रै जोड्छौँ हामीले। ओभर नेक्स्ट 4 इयर पिरियड्स भनेको यही 4 वर्षको लागि सोध्यो। Would be expected to produce. अब क्वेसनले यहाँनिर गएर बी नम्बरमा फेरि छुट्टै दियो, रियल रिस्क फ्री रेट दिएको छ। रियल रिस्क फ्री रेट, जसलाई हामीले के स्टार भनेर डिनोट गर्छौँ, कति दिएको छ त? 2.5% real risk free rate भनेर दिएको छ, 2.5%। अब क्वेसनले मागेको के हो त? उसले इन्ट्रेस्ट रेट सोधिरहेछ, nominal interest rate for 4 years. So अब हामीले लेख्नु पऱ्यो, if real risk free rate, that is K star, is equal to 2.5%, the average nominal interest rate on कति इयर्स त? 4 years, 4 years treasury securities is given by, कसरी आउँछ त यो भन्दा, अब यसको नर्मल फर्मुला हो 0 K 4 लेख्नु पर्यो। 4 वर्षको सोधिरहेछ, आज निकालियो 0, 4 वर्षको भएको के 4। टी बन्ड हो र यो चाहिँ कस्तो इन्ट्रेस्ट रेट हो त? नोमिनल हो। नोमिनल भन्यो भने के गर्ने? के स्टार प्लस आइपी 4 छ भने 4 4 है त। So is equal to K star चाहिँ क्वेसनले 2.5% भनेको छ, प्लस अब आइपी 4 भनेको भर्खरै ए नम्बरमा निकालिसकेछौँ हामीले। आइपी 4 कति छ? 6.125 है त। यदि यहाँ नभएको सोधेको भए, आइपी 3 चाहिएको भए फेरि हामी के गर्छौँ? I 1, I 2, I 3 divide by 3। I 5 चाहिएको भए I 1, I 2, I 3, I 4, I 5 divide by 5 है त। त्यो भएन भने निकाल्नु पनि पऱ्यो। अहिले चाहिँ क्वेसनले हामीलाई एमा नै सोधेको छ यो 125%। र यो दुईवटा जोड्नु भयो भने 6 to 8, 8.625%। That is your final answer for part B. Okay, अब सी नम्बरमा assume a real risk free rate of 2.5%। फेरि सी नम्बरको लागि पनि क्वेसनले के दिँदैछ भने रियल रिस्क फ्री रेट चाहिँ कति छ त? रियल रिस्क फ्री रेट सीमा पनि हामीलाई चाहिँ कति मान भनिराखेको छ? 2.5%। अनि अब म्याचुरिटी रिस्क प्रिमियम, यो एकदमै इम्पोर्टेन्ट छ है। Maturity risk premium which start at 0.04% on one year security. अब म्याचुरिटी रिस्क प्रिमियमको बारेमा क्वेसनले के भन्यो भने म्याचुरिटी रिस्क प्रिमियम, यसलाई हामी एमआरपी भन्छौँ। यो चाहिँ क्वेसनले के भनिरहेछ भन्दा which start at 0.04% for one year. अब यो start at 0.04% for one year security. So question clear छ यसमा है। एक वर्ष सेक्युरिटी हो। तपाईँले एक वर्षको इन्ट्रेस्ट रेट निकाल्दै हुनुहुन्छ भने कति मात्रै हो त maturity risk premium? Only 0.04%। यो आफैमा पर्सेन्टेज हो है त। जस्तै वान इयर बन्डको लागि हजुरलाई एमआरपी चाहिएको छ भने त्यो कति हो त? 0.04%। यो क्वेसनले सिधै दिएको छ है त। Which start at 0.04% for one year security. क्वेसनले एक वर्ष सेक्युरिटीको लागि म्याचुरिटी रिस्क प्रिमियम चाहिँ 0.04% हुन्छ भन्दैछ and increase by 0.04% each year. र प्रत्येक वर्ष चाहिँ यो 0.04%ले इन्क्रिज हुन्छ भने जस्तै तपाईँलाई एन्ड यहाँ लेखिहालौँ, increase by 0.04% each year. प्रत्येक वर्ष चाहिँ यो फेरि 0.04ले बढ्छ। भन्नुको अर्थ जस्तै 2 इयर बन्डको तपाईँलाई चाहियो भने वान इयरको सुरुको राख्नु पऱ्यो 0.04%, यो भनिरहेछ। सो स्टार्ट हुन्छ 0.04। यो एक वर्ष बन्डको राखियो भने हामीलाई कति वर्षको चाहिएको छ त? 2 वर्षको। त्यसो भए एक वर्षले बढाइदिनु पऱ्यो। एक वर्ष, प्रत्येक वर्ष कति बढ्छ भनिरहेको छ? 0.04% है त। यो कति हुने भयो त? 0.08%। ठिक छ। अब यसैलाई अर हामीले कसरी लेख्न जान्नु पऱ्यो भने मल्टिप्लाईको फर्ममा है त। MRP is equal to 0.04% यो स्टार्टिङ भइहाल्यो, प्लस 0.04%ले यो बढ्छ इन्टु, अब 2 वर्ष बन्ड छ भने एक वर्ष त हामीले अगाडि छुट्याइसक्यौँ, अब अझै कति वर्षले बढाउनु पऱ्यो त? एक वर्ष है। यो भयो भने जति वर्षको नै हामी निकाल्न सक्छौँ यही इक्वेसनबाट। फर इक्जाम्पल, ल 3 वर्ष बन्डको निकाल्नु पऱ्यो भने MRP is equal to start हुन्छ 0.04%। एउटा तरिका, अब दुईचोटि 0.04लाई जोड्नु पऱ्यो, किनभने एक वर्षको यो हो, 3 वर्ष चाहिएको छ भने अझै 2 वर्षले बढाउनु पऱ्यो। प्रत्येक वर्ष 0.04%ले बढ्छ भनिरहेछ। त्यसो भए अब त्यसलाई कसरी लेख्न सकियो? 04% इन्टु 3 वर्ष बन्ड हो, एक वर्षको सुरुको यहाँ लेखिसकिन्छ, हामीले लेखिसकेका छौँ। अझै कति वर्षले बढाउने भने त 3 वर्ष पुग्छ त। एक वर्ष यहाँ छ, अझै कति चाहियो? 2 वर्ष, है त। सो यो मल्टिप्लाई गर्दाखेरि आउँछ 0.12%। अब यस्तै तरिकाले हजुरले जति वर्ष बन्डको पनि निकाल्न सक्नुहुन्छ। जस्तै ल 5 इयर बन्डको निकाल्नु पर्यो भने सुरुको वर्षको 0.04%, अब कति वर्षले बढाउनु पर्यो? 5 वर्ष पुर्याउनलाई अझै 4 वर्षको चाहियो। 0.04% इन्टु कति गर्नु पर्यो? 4। यो 4 वर्षको भयो, यो 1 वर्षको भयो, टोटल कति भयो त? 5 वर्षको। यो गर्दाखेरि आउँदो रहेछ 0.20%। फेरि यसलाई हामी अझै अरू वर्षको पनि निकालेर हेरौँ एकचोटि है। सो 5 वर्षको ठाउँमा ल मानौँ हामी 20 वर्षको निकाल्यौँ भने कति हुन्छ त? 20 year bond MRP 0.04% सुरुको वर्षको छुट्याइदिनु पर्यो, प्लस प्रत्येक वर्ष यही 0.04%ले बढ्छ हैन, इन्टु 20 छ है, एक वर्षको हामीले छुट्यायौँ, अझै कति वर्ष थप्नु पर्यो त यहाँ? 19 वर्ष है त। सो यो गर्ने भने कति आउँछ? 0.04 प्लस 0.04 इन्टु कति? 19। यो पछाडि 19 वर्षको भयो, अगाडिको एक वर्षको जोड्दाखेरि कति भयो त? एक पुरै 20 वर्षको आयो 0.80%। यसरी जति वर्षको चाहिए पनि हामी निकाल्न सक्छौँ है त। हजुरलाई 16 वर्षको चाहियो भने 16 इयर बन्ड एमआरपी चाहियो भने 0.04% यो सुरुको भइहाल्यो, प्लस प्रत्येक वर्ष यही 0.04%ले बढ्छ। चाहिएको 16 वर्षको, एक वर्षको छुट्याएपछि अब इन्टु कति गर्नु पर्यो त? 15 है त। यो गर्नुभयो भने 0.64%। अब मनमा नै लागेको होला यो छुट्याइराख्नुभन्दा त सिधै इन्टु 0.04 इन्टु 16 गरेको भए पनि त यही आउँथ्यो। सधैँभरि यो केस नमिल्न सक्छ है त। स्टार्ट हुने अर्कै पर्सेन्टमा र बढ्ने पर्सेन्ट फरक भयो भने एकैचोटि गर्न मिल्दैन। त्यही भएर यो भनेको सबै तपाईँको लागि के हो त? एक्स्ट्रा कुरा मात्रै हो है। अब क्वेसनको अनुसार अब हामी फेरि गर्छौँ। र क्वेसनले मागेको के छ त भन्दा estimate the interest rate in January 1, 2023 भनेको 0K निकाल भन्दैछ for 1 year bond, 2 year bond, 5 year bond, 10 year bond and 20 year bond। अब यसरी पाँचवटा वर्षको सोधेको भएर यसलाई हामीले चाहिँ इन्डिभिजुअल्ली फर्मुला लगाएर गर्दा अलि लेन्दी हुने भएको कारणले यसलाई टेबलबाट हामीले सल्भ गर्छौँ। यता म टेबल बनाउँछु। टेबल रेडी गरिसकेँ। अब एकचोटि हेर्नुहोस् है त। अब सी नम्बरमा क्वेसनले चाहिँ एउटा 1 इयर बन्डको मागेको छ। त्यही भएर सेक्युरिटिज भनेर एउटा यहाँ चाहिँ 1 इयर भनेर लेखिदिनु पऱ्यो होइन, एक वर्ष बन्डको निकाल्नु पऱ्यो। फेरि अर्को क्वेसनले 2 इयरवाला बन्डको पनि निकाल भनेको छ, 2 इयर भनेर यहाँ लेख्नु पऱ्यो होइन। अर्को फेरि 5 इयरवाला बन्ड पनि निकाल भन्दैछ, सो यहाँ 5 इयर यो बन्डको पनि निकाल्नु पऱ्यो। त्यसै सिमिलरली 10 इयर बन्डको पनि सोधिरहेछ, 10 इयर, र अन्तिममा 20 इयर बन्ड है त। सो यति यति वर्षवाला बन्डको चाहिँ सोधेको छ, 1, 2, 5, 10 र 20वाला। रियल रिस्क फ्री रेट क्वेसनले नै दिएको थियो अघि नै होइन। सो उसले प्रत्येक केसमा के मानेर भनिराखेको छ भने assume a real risk free rate of 2.5% मान भनिरहेको छ है त। सो यो 2.5% हुन्छ सबैको लागि, 2.5% रियल रिस्क फ्री रेट चाहिँ क्वेसनले नभनेसम्म यो चेन्ज हुँदैन। 2.5%, यहाँ पनि 2.5%। अब यहाँनिर अलिकति अब इन्फ्लेसन प्रिमियम निकाल्ने बेलामा एउटा 1 इयर बन्डको निकाल्नु पर्यो। 1 इयर बन्डको लागि जस्तै हाम्रो प्रोसेस के छ त भन्दा IP1 चाहियो भने त माथिपट्टि I1 मात्रै राखिन्छ नि त, डिभाइड बाई कति 1, त्यो भनेको नै के हो त I1। Okay, so IP1 भन्नु र I1 भन्नु चाहिँ एउटै हुन्छ, त्यही भएर यो चाहिँ कति भयो त 5% भयो है त। किनभने यो किन भन्ने कुरा चाहिँ मैले यस्तो ब्राकेटमा लेखिदिएँ पनि IP1 चाहिने हो हामीलाई, यो भनेको माथिपट्टि I one divide by one गर्दाखेरि त 5 डिभाइड बाई 1 गर्दा यही पाँचै आउँछ, होइन? अब 2 इयर बन्डको चाहियो भने मैले यसो यहाँ पेन्सिलले लेखेँ है, यो लेखिराख्नुपर्छ भन्ने छैन। आइपी टू चाहिएको हामीलाई, I one plus I two divide by कति गर्नु पऱ्यो? टू। अब यसो गर्नुभयो भने 5 plus 6 divide by 2 गर्दाखेरि कति आउँछ? 5 plus 6 divide by 2 गर्दा 5.5% आउँछ, होइन? त्यसै अब 5 इयर बन्डको चाहियो भने हाम्रो नर्मल फर्मुलाले के भन्छ त? आइपी फाइभ निकाल्नु पऱ्यो हामीले। I one plus I two plus I five, I फाइभसम्म जोड्नु पऱ्यो, डिभाइड बाई कति हुन्छ त यो? फाइभ, है त। अब यो निकाल्दाखेरि चाहिँ भ्यालु पुट गर्दा हामीलाई क्वेसन दिएको छ 5 plus 6.5 plus फेरि सरी फाइभ प्लस यहाँ सिक्स मात्रै छ, 6 plus 6.5 plus 7 छ 4 इयरको लागि र there after भनेको कारणले सेभेन इन्टु टू गरिदिँदा हुन्छ है। किनभने सेभेन प्लस सेभेन भनेको त दुईवटा सात भन्नु र सात इन्टु दुई भन्नुमा केही पनि फरक छैन। डिभाइड बाई कति हुन्छ? पाँच। यो गर्दाखेरि कति आउँछ भन्दा 6.3% आउँछ, है त। हजुरले यो डिटेलमै देखाउन पनि सक्नुहुन्छ, होइन? यसलाई स्किप गर्न पनि मिल्छ, नदेखाउँदा नि हुन्छ। सिधै हजुरले भ्यालु मात्रै राखेर गर्दा हुन्छ है। जस्तै यो पुरै लेख्नुपर्छ, फर्मुला लेख्नुपर्छ भन्ने छैन यहाँनिर। फर्मुलाको लागि चाहिँ हजुरले माथिपट्टि जस्तै आइपी भनेको के हो त भन्दा I one plus I two plus, अब कतिसम्म जाने भन्ने त यताको अनुसार डिपेन्ड हुन्छ नि। यहाँ प्लस लेख्ने, आइएन लेखेर डिभाइड बाई एन लेख्ने, जति वर्षको चाहिन्छ त्यसैले डिभाइड गर्ने है त। अब टेनको चाहियो भने अब हामी के गर्नु पऱ्यो भन्दा जस्तो मैले यहीँनिर देखाइदिएँ, I one I two गर्दै आई टेनसम्म पुग्नु पऱ्यो। त्यसो भए सुरुको I one 5% छ, I two 6% छ, फेरि I three 6.5% छ, प्लस I four भनेको कति छ त? सेभेन छ, है त। यो बाहेक अब यसलाई सेभेन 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 जोड्दै टेनसम्म जाँदा त लेन्दी प्रोसेस हुन्छ। त्यसो भए के गर्ने भन्दा हामीलाई चाहिएको छ 10 इयर सेक्युरिटिजको I ten चाहिएको छ, होइन? यो एउटा, यो दुईवटा, यो तिनवटा, यसलाई हामीले छुट्टै राख्यौँ, तिनवटालाई छुट्यायौँ भने अब 10मा तिनवटालाई छुट्याइसके पछाडि फर्स्ट इयर, सेकेन्ड इयर र थर्ड इयरलाई छुट्टै राखिसकेपछि अब यहाँ यो सात चाहिँ कति वर्षसम्म बढाउनु पऱ्यो त 10 पुर्याउनको लागि? एक वर्ष, 2 वर्ष, 3 वर्षलाई हामीले छुट्टै राख्यौँ। 10मा 3 वर्ष गएपछि अझै कति वर्ष बाँकी छ त? 7 वर्ष। डिभाइड बाई कति गर्नु पऱ्यो? 10 गर्नु, है त। अब यो भनेको यो गर्दा कति आउँछ भन्दा 6.65% आउँछ। यो तपाईँले सात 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 गरेर सातचोटि जोड्नु र किनभने I one राख्नु भएको छ, I two राख्नु भएको छ, I three राख्नु भएको छ, I four, I five, I six गर्दै आई टेनसम्म जाँदा सातवटा हुन्छ। त्यो सातचोटि एउटै रेट जोड्नुभन्दा सेभेन इन्टु सेभेन गरेपछि यो 7 वर्षको भयो, 8 वर्ष, 9 वर्ष, 10 वर्ष, यसरी पुऱ्याउनु पऱ्यो है त। अब ट्वेन्टीको चाहियो भने पनि 5% plus 6% plus 6.5%। अब यो गर्दा तिनवटा वर्षको भयो, फरक फरक रेट है, एक वर्ष, 2 वर्ष, 3 वर्ष। कति वर्षको निकाल्नु छ हामीले? 20 इयरको है त। त्यसो भए 20 वर्षमा तिनवटा वर्षलाई छुट्याइसकेपछि अब सेभेनवाला चाहिँ कति वर्ष राख्नु पऱ्यो त? तिनवटा वर्ष गइसक्यो, अझै कति वर्ष छ? 17 वर्ष। डिभाइड बाई 20, 20 है त। यो गर्दा आउँछ 6.825% है। अब म्याचुरिटी रिस्क प्रिमियम चाहिँ अघि नै क्वेसनले भनेअनुसार स्टार्ट हुन्छ 0.04%मा। भनेको स्टार्ट भनेको 1 इयर हो। 1 इयरमा यो कति छ? 0.04% छ। अनि increase by 0.04% each year भनेको प्रत्येक वर्ष चाहिँ 0.04ले बढ्छ। त्यसो भए सेकेन्ड इयरमा जाँदा स्टार्ट हुने 0.04%ले प्लस मैले के गर्न सिकाएको थिएँ त? 0.04%ले इन्क्रिज हुन्छ इन्टु एक वर्षको अगाडि छुट्याइसकेपछि यहाँ कति हो त? वान मात्रै गर्दा आउँछ यो 0.08%।
है त। यो यसमा चाहिँ दुईटा जोडेको मात्रै भए नि हुन्थ्यो, सेम रेट छ, इन्टु टू गरे पनि हुन्छ, तर सधैँभरि स्टार्टिङ र इन्क्रिज हुने रेट डिफ्रेन्ट हुन पनि सक्छ। त्यति बेला चाहिँ हामीले यही मेथड फलो गर्नु पर्यो। 5 इयरको चाहियो भने स्टार्ट हुन्छ 0.04%मा, फेरि त्यही 0.04%ले इन्क्रिज हुन्छ, इन्टु अब कति वर्ष बढाउने त भन्दा एक वर्षको सुरुमा राखिसक्यौँ स्टार्ट हुने वर्ष, अनि 5 पुग्नलाई अझै कति वर्ष बढ्नु पर्यो? 4 वर्ष, है त। यो गर्दाखेरि आउँछ 0.20%। अब यसको लागि अघि नै गरेको प्रोसेस पनि तपाईँले हेर्न सक्नुहुन्छ, है त। एकचोटि भिडियोलाई पज गरेर फेरि ब्याक गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ। 10 इयरको चाहियो भने 0.04% starting year plus फेरि प्रत्येक वर्ष यसैले बढ्छ भनिरहेछ, इन्टु अब कति वर्ष बढाउने त भन्दा 10 वर्षमा एक वर्षलाई अगाडि छुट्याइसके पछाडि अब कति वर्ष भयो त बाँकी? 9 वर्ष भयो। यो गर्दा आउँछ 0.40%। सिमिलरली फेरि अब 20 इयरको चाहियो भने स्टार्टिङ हुन्छ 0.04%बाट प्लस त्यही 0.04%ले बढ्छ एभ्री इयर, इन्टु कति वर्ष बढाउने? 20मा एक वर्षलाई अगाडि छुट्याएपछि अब कति वर्षले बढाउनु पर्यो? 19 वर्ष, है त। यो बढाउँदाखेरि आउँछ 0.80%। अब इन्ट्रेस्ट रेट भन्नु अथवा यिल्ड भनेको के हो त? K star plus IP plus MRP। त्यसो भए जोडौँ, 2.5 plus 5 plus 0.04 जोड्दा आउँछ 7.54%, है त। तपाईँले क्यालकुलेट पनि गर्न सक्नुहुन्छ, 5मा 2.5, 7.54, है। सिमिलरली फेरि अब यो जोड्ने काम मात्रै हो, यो जोड्दाखेरि आउँछ 8.08%। यो जोड्नुभयो भने आउँछ 9% आउँछ यो चाहिँ। फेरि यो जोडेर हेर्नुभयो भने 9.55% र 2.5 plus 6.825 plus 0.80 गर्दाखेरि आउँछ 10.125%। ओके, सो यति गरेपछि सीको पनि सिद्धियो। फेरि डी नम्बरमा सोधेको छ, assume that the default risk premium associated with 5 year corporate security, है त। कर्पोरेट सेक्युरिटीको डिफल्ट रिस्क प्रिमियम 1.9% छ भन्दैछ। ओके, डी नम्बरको लागि सो डिफल्ट रिस्क प्रिमियमलाई डिआरपी भन्छ, associated with 5 year corporate securities is कति छ त? 1.9% छ। अब क्वेसनले सोधेको yield on 5 year corporate security, त्यसो भए yield on 5 year corporate securities यो निकाल्नु पऱ्यो भने 0 के 5 लेख्नु पऱ्यो। यो कर्पोरेट भएको भएर सी बन्ड लेखिन्छ हामीले यहाँनिर, इक्वल टु के स्टार सेम भयो, आइपी 5 चाहियो प्लस एमआरपी पनि यो 5 इयरको राख्नु पऱ्यो प्लस डिआरपी, र कहिलेकाहीँ क्वेसनले लिक्विडिटी रिस्क प्रिमियम दियो भने यो पनि राख्ने, अहिले छैन है। सो त्यसो भए के स्टार भनेको 2.5% भइहाल्यो। अब आइपी 5 भनेको चाहिँ हेर्न सक्नुहुन्छ, आइपी 5 अघि नै हामीले निकालेको छौँ 6.3%, 6.3% plus MRP 5 पनि हामीले 0.20% निकालेको छौँ, 0.20% प्लस डिफल्ट रिस्क प्रिमियम कति छ 1.9% र लिक्विडिटी रिस्क प्रिमियम चाहिँ 0 छैन है। त्यसो भए यो सबै जोड्दाखेरि आउँछ 10.9%। अब यी नम्बरमा अलिकति हेर्दा थ्योरी जस्तो लाग्ने कुरा सोधेको छ, describe the general economic condition, सामान्यतया अर्थतन्त्रको अवस्थाहरू, आर्थिक त्यस्तो अवस्था चाहिँ बताउनुहोस् जसले चाहिँ upward sloping yield curve, yield भनेको इन्ट्रेस्टको कर्भलाई जनाउँछ, अपवार्ड स्लोपिङ भनेको यो बढ्दो ट्रेन्डमा भनेको है त। So upward sloping yield curve चाहिँ केले कसरी बन्छ भनेर क्वेसनले यी नम्बरमा सोध्दैछ।
त्यसो भए यसो एकचोटि अघिको सी नम्बरको लागि हेर्नुभयो भने यो वान इयर बन्डको 7.54 छ, टु इयरमा जाँदा यिल्ड चाहिँ बढेर 8.08 छ, फेरि 9, 9.5। यसो हेर्दा यो के छ त? इन्क्रिजिङ फर्ममा छ। अब यो इन्क्रिज हुनुको रिजन चाहिँ रियल रिस्क फ्री रेट होइन, यो सबैमा कति छ? 2.5% छ। यसले गर्दा यहाँनिर यो यिल्ड कर्भ चेन्ज आएको छैन है त। त्यसो भए यहाँनिर हेर्नुभयो भने इन्फ्लेसन यहाँ 5 छ, 5.5 छ, 6.3, 6 पोइन्ट, यो के छ त? इन्क्रिजिङ ट्रेन्डमा छ। जब इन्फ्लेसन प्रिमियम फ्युचरमा इन्क्रिज हुन्छ तब चाहिँ यो यिल्ड कर्भ चाहिँ नि अपवार्ड स्लोपिङ हुन्छ। त्यस्तै गरी म्याचुरिटी रिस्क प्रिमियम पनि हेर्नुभयो भने इन्क्रिजिङ फर्ममा छ है त। त्यसो भए त्यो पार्ट ईको एन्सर चाहिँ हामीले यसको बेसमा रहेर भनेको नर्मल्ली यसको बेसमा चाहिँ किन देखाएको मैले भने हामीलाई अलिकति लजिकल कन्क्लुजन ड्र गर्न सजिलो होस् भनेर है त। सो दुईवटा कुराले, एउटा इन्फ्लेसन रेट, अर्को म्याचुरिटी रिस्क प्रिमियमले गर्दा चाहिँ अपवार्ड स्लोपिङ यिल्ड कर्भ हुँदो रहेछ। त्यसो भए लेखौँ, there are two component, that is एउटा इन्फ्लेसन हैन, इन्फ्लेसनरी ट्रेन्ड एन्ड अर्को चाहिँ के त? Maturity risk premium associated with long term securities. There are contributing अथवा सरी कन्ट्रिब्युट लेखौँ है, produce upward sloping yield curve. दुईटा मेन पोइन्ट भनेको के रहेछ त? एउटा इन्क्रिज इन्फ्लेसन इन फ्युचर, यो एउटा कुरा। अर्को चाहिँ के रहेछ? Maturity risk premium on long term securities. Video हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद र भिडियोलाई लाइक, कमेन्ट र यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र आफू जस्तै पढ्ने साथीहरूलाई भिडियो सेयर गरेर केही ज्ञानगुणको कुरा चाहिँ सिकाउन तपाईँले पनि योगदान गर्नुहुन्छ भन्ने चाहिँ मेरो एकदमै म विश्वस्त छु।